यदि तपाईँ ट्युमरको बिमारसँग ग्रस्त भएको हुनुहुन्छ भने, साथै तपाईँलाई खाएको खाना पच्दैन, अपच हुन्छ, ग्यास भइरहन्छ, ग्यासमा एसिड बनिरहन्छ भने, यस्तो किसिमको समस्याहरू छ भने, अझ अन्य अरू पनि समस्याहरू छ भने, तपाईँलाई मधुमेहको रोगहरू लागेको छ, तपाईँको मुटुको हार्टबिट एकदमै ठिकसँगले हुँदैन, नियन्त्रणमा चल्दैन भने, यस्ता समस्याहरू छ भने हजुर तपाईँहरूलाई हामीले यो एउटा फुल देखाइरहेको छौँ। यो फुललाई हामी कोइरालाको फुल भन्ने गर्छौँ र अहिलेको यो समयमा भने यो कोइरालाको फुल जहीँ त्यहीँ पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। र यो कोइरालाको फुललाई तपाईँले जहाँबाट भए पनि खोजेर ल्याउनुहोस्, किनभने यो समयमा तपाईँले यसको फुल खानुभयो भने तपाईँलाई यी तमाम रोगहरूले छुने छैन। र कतिजनालाई ट्युमर भएको हुन्छ, हात खुट्टातिर गाँठागुठीहरू निस्केको हुन्छ अनि विशेष स्त्री जातिको पाठेघरमा सिस्ट पलाएको अथवा ट्युमर हुने गर्दछ र उनीहरूले यसको सेवन गर्यो भने त्यो ट्युमर बिस्तारो बिस्तारो पग्लिँदै जानेछ। त्यस्तो गुण छ, यसले पग्लाउने काम गर्ने गर्दछ। अनि यसले तपाईँलाई एकदमै अपच भइरहन्छ, खाना पच्दैन, एसिड बनिरहन्छ तपाईँको पेटमा, त्यस्तो समस्या छ भने तपाईँहरूले यसको फुललाई तपाईँहरूले काँचै खानुहोस् अथवा यसलाई उसिनेर यसको पानी खानुहोस्, यसलाई खानुहोस्। यसले खाँदाखेरि तपाईँको पेटले एकदमै आराम पाउने गर्दछ, किनभने सबैभन्दा एकदमै बिजी हुने, एकदमै व्यस्त हुने तपाईँको शरीरको भाग नै पेट हो। र पेटमा पानी खानुहुन्छ, खाना खानुहुन्छ, विभिन्न किसिमको चिजबिजहरू तपाईँ खानुहुन्छ र यसरी खाँदाखेरि सबैभन्दा व्यस्त हुने चिज नै पेट हो र यसले पेटलाई एकदमै आराम दिने गर्छ, पेटलाई तागत दिने गर्छ। यसको फङ्सनभित्रको आन्द्राहरूलाई यसले एकदमै राम्रोसँगले काम गर्नमा यसले मद्दत गर्ने गर्दछ। त्यही कारणले गर्दा तपाईँले यो कोइरालाको फुललाई ल्याउनुहोस्, ल्याएर यसको सेवन गर्नुहोस्। यसलाई तपाईँले खाने तरिका के हो भन्दाखेरि यसलाई तपाईँले मजाले भकभक पानीमा उमाल्नुहोस्, उमालेर यसको पानी जुन हुन्छ त्यो पानीलाई तपाईँले खाली पेटमा सेवन गर्नुहोस्। खाली पेटमा सेवन गर्दाखेरि यसले तपाईँहरूको मधुमेहको रोगलाई पनि निको पार्छ अथवा डायबिटिजलाई पनि नियन्त्रण गर्ने गर्दछ। अनि अर्को के छ भन्दाखेरि यसले तपाईँको हार्टबिटलाई नियन्त्रण गर्ने गर्दछ अथवा कतिजनालाई हार्टसँग सम्बन्धित समस्या हुन्छ, हार्ट एट्याक हुने समस्या हुन्छ है, र यस्तो विभिन्न तनाव समस्याहरू छ भने तपाईँहरूले यसलाई सेवन गर्न सक्नुहुनेछ। यसले सेवन गर्दाखेरि तपाईँको हार्ट एकदमै नियन्त्रण हुने गर्दछ, एकदमै स्वस्थ रहन्छ अनि तपाईँलाई पनि यसले ऊर्जा दिने काम गर्ने गर्दछ। र तपाईँहरूलाई यसको थुप्रै गुणहरू रहेको छ, अझै पनि अरू अन्य गुणहरू पनि रहेछ जो हामी आउने दिनहरूमा अवश्य नै बताउनेछौँ। कोइरालाको फुल, कोइरालाको पात, कोइरालाको बोक्रा है, सबै सबै नै औषधीय गुणले पर्याप्त भएको कारणले गर्दाखेरि तपाईँहरूले यसको सेवन गर्नुहोस् र यसको प्रचुर मात्रामा तपाईँहरूले फाइदा लिनुहोस्। र यस्तो अहिले यो समयमा कैयौँ मात्रामा तपाईँहरूले विभिन्न किसिमको फुलहरू देख्न सक्नुहुनेछ, विभिन्न औषधिको फुलहरू देख्न सक्नुहुनेछ, जुन फुलले तपाईँको अनेकौँ रोगहरूलाई, अनेकौँ समस्याहरूलाई, जटिल जटिल समस्याहरूलाई पनि निको पार्न सक्छ। र यो हो कोइरालाको फुल। र तपाईँले जहाँ पनि पाउनुहुन्छ यो कोइरालाको फुललाई ल्याउनुहोस् अनि ल्याएर आफ्नो घरको प्रत्येक सदस्यलाई सेवन गर्न दिनुहोस्। स्वस्थ मानिसले पनि यसको सेवन गर्नुहोस् अनि तपाईँले कतिवटा यस्ता रोगहरूदेखि मुक्त हुनुहोस्। भिडियोलाई सेयर गरिदिनु। धन्यवाद।